भालु च्याउ। फेरि अर्को चाहिँ नसोच्नु होला।
कालै
गाइज,
म कहाँ छु?
समुद्र चाहिँ माथि छ, स्वर्ग चाहिँ तल छ भनौँ न। चारैतिर पुरै चारैतिर बादलै बादल, डाँडै काँडा, डाँडा डाँडा, एकदम फोबा। यो चाहिँ ठुलो चुकुल्लो होइन, यो चाहिँ पुरा ठुलो चाउरो। Hello and welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि पनि आजको होइन नयाँ नौलो गाउँले भ्लगमा होइन। सो साथीहरू, आज हामी चाहिँ जानेवाला छौँ माथि डाँडातिर होइन। यसो न अलिकता काम पनि छ, झ्याम्मा लगाएर अलिकता रमाइलो पनि हुन्छ। केटाहरू चाहिँ झ्याम्मा लगाएर लाइनको लाइन आइरहेको छन् पछाडि चाहिँ होइन। अब अगाडि चाहिँ टक मजाले चाहिँ अगाडि चाहिँ मैले लागिरहेको छु। साथीहरू, आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ अन्तिमसम्म हेर्ने होला। र यहाँ चाहिँ पुरा ब्याक म्युजिक मस्तले दिइरहेको छन् कि यहाँको जङ्गलको त्यो किरालाई चाहिँ हामी गज्याङ्ग्रो भन्छौँ होइन, हाम्रो गाउँले भाषामा गज्याङ्ग्रो, गज्याङ गज्याङ गर्छ नि। त्यही हो साथीहरू, अब केटाहरू चाहिँ अब लाइनको लाइन आइरहेछन्। त्यही हो साथीहरू, आज चाहिँ अलिक बबाल ठाउँमा जानेवाला छौँ कि एकदम कुहिरो नलागेपछि चाहिँ बबाल देखिन्छ ठाउँ देखाउने छु। र कस्तो कस्तो अब ठाउँ देखाउने छु भनेपछि चाहिँ भिडियोमा अन्तिमसम्म हेर्नुभयो भनेपछि थाहा भइहाल्नुहुनेछ। र साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला त। लागौँ त भिडियोतर्फ ड्याममा। जङ्गलमा यस्तो बबाल जङ्गल छ कि कुरै छोड्दैन क्या। यताउताबाट बाघ आएर आक्रमण गर्यो भने त प्रासले कट्टा माथिको टिकट होइन। केटाहरू चाहिँ पुरा मोबाइल चलाउनमा व्यस्त। अब गाउँघरतिर यस्तै हो, जे होस् नेट चल्छ र जे होस् टाइमपास हुन्छ, मजा हुन्छ। आजभोलि चाहिँ त्यस्तो केही उकाली ओह्राली यस्तै हो गाउँघरको, गर्नुपर्छ निकै अलि। जे होस् हाम्रो लागि त कठिन हुन्न, फर्स्टमा आउने मान्छेहरूको लागि चाहिँ कठिन हुनसक्छ। ठाउँ चाहिँ एकदम बबाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ एकदम बबाल ठाउँ छ। यो चाहिँ हाम्रो स्पेसल्ली ठाउँ होइन, हाम्रो केटाहरूले जस्तै पार्टी गरेको ठाउँ चाहिँ यो खासमा देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ जे होस् बबाल छ। उता झर्ना पनि छ, उता अलिअलि देखिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ अलिक फोकस धेरै छैन, माइन्ड नगर्नु होला। ए हो साथीहरू, अब यो चाहिँ टेबल सेबल बनाउने यो चाहिँ जे होस् ठाउँ चाहिँ हेर्नुहोस् राम्रो छ। ए छिटो आउट्यौ, फुल पनि एकदम सेतो सेतो फुल छ। हामी जाने चाहिँ ऊ माथि, अझै माथि हो। यहाँ चाहिँ पुरा मिस्टेक भएछ नि आज काम चाहिँ, चप्पल लगाएर पुरा एकदम लट्कायो क्या। र हावातालमा हिँडिएछ नि यार, जुत्ता सुत्ता लगाएर आउनुपर्ने गाह्रो छ। मैले जुत्ता यस्तो लाउनु पर्छ नि यार, गाह्रो छ। आया माटो गाई जङ्गलतिर आएपछि यस्तै हो क्या। हाम्रो
के देखिन्छ के देखिन्छ?
अर्ग्यानिक मसरुम होइन, यो चाहिँ भालु च्याउ भन्छ, भालु च्याउ। फेरि अर्को चाहिँ नसोच्नु होला, अब यसको नामै भालु च्याउ हो त, अनि नामै राखिदिएको। एकदम टेस्टी हुन्छ यो चाहिँ। ल गाइस, अनि यो चाहिँ अब भालु च्याउ होइन, अब यसलाई चाहिँ घरमा लगेर चाहिँ पुरा सुकुटी बनाउनु पर्छ, एकदम टेस्टी हुन्छ कि, एकदम मिठो। मोमो बनाएर पनि खान मिल्छ एकदम
हाम्रो ग्रुपले खान्छ मोमो बनाएर।
होइन। म एक्लै खान्छु, म कसैलाई दिन्न।
यो मुजी यस्तै छ के, यस्तै बग्छ।
म एआई हुँ,
यता नि देखाउन मुनि हाल्छु। दाइको है यो चाहिँ फेरि।
म एआई हुँ, मैले केही नराम्रो बोलेमा मलाई माफ गर्नु होला।
माफ गर्नु होला मादरचोदहरू।
मादरचोद। गाइस, यहाँ चाहिँ पुरा एक बोरो भइसकेको छ होइन। यो चाहिँ पुरा घरमा लगेर सुकुटी बनाउँछु अनि झ्याममा लगाएर।
दुर्गे क्षेत्रमा पाइने कि दुर्गे ड्रामा।
ल जाऊँ त केटाहरू, लागौँ लागौँ।
ए च्याउ त मान्छे कालै ढाका भिडियो पुरा खिर्की भिडियो भिडियो
भिडियो हो क्या भिडियो। ओ गाइज, गाइज म चाहिँ पुरा समुद्र माथि छ, तल जमिन छ होइन।
म कहाँ छु?
एकदम डेन्जर ठाउँमा आइसकेको छ, तपाईँ देख्नुहुन्छ। सो ब्युटिफुल होइन, एकदमै बबाल होइन, नेचुरल होइन, हाम्रो एकदमै।
यति यति सुन्दर ठाउँ किन हुन्छ, नभए हुन्न र।
यति सुन्दर ठाउँ किन हुन्छ?
ए भगवान, हामी यति अग्लो ठाउँ किन आएको छौँ रमाइलो गर्नलाई?
ए भगवान, दुःख धेरै पाएको छौँ।
एआई बनाउनै पर्दैन, टिकट खाला अनुहार देखा हुन्छ।
त्यही हो साथीहरू होइन, एकदम हामी चाहिँ माथि टपमा आइसकेको छौँ। म चाहिँ यहाँभन्दा माथि अझ टपमा जाने कोसिस गर्नेछौँ।
हे भगवान,
तपाईँहरूलाई यो आजको वातावरण कस्तो छ एकदम खतरा पारामा देखाउनेवाला छौँ।
यति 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 सुन्दर ठाउँमा आएर रम नबोल है मजीहरू।
यति देखाउनु। हे भगवान, यति राम्रो ठाउँ किन हुन्छ, नभए हुन्न र? देखाउन अरू भ्यू देखाउनु, देखाउन अरू भ्यू देखाउनु भ्यू।
म एआई हुँ नै।
हेर्नु न, यस्तो राम्रो भ्यू छ हौ।
हेर्नु न एकदम बबाल होइन ठाउँ चाहिँ होइन, सिरियसली भनेको गाइज होइन, मजाक चाहिँ होइन, एकदम बबाल छ ठाउँ चाहिँ होइन। त्यही हो साथीहरू, अब यहाँ चाहिँ पुरा धेरै भाषण गरेर यहाँ मान्छे पनि यत्तिकै छन्। अब हिँड्नु पऱ्यो, अझै माथि जानुपर्ने छ ठाउँमा।
ट्रेकिङवाला ब्याग धन्दा बड्डौ यिनी ब्यागको त खतरा टन्नै केही पनि नहाल्ने नि कस्तो होला।
हे भगवान,
डाँडा यहाँ आए हुन्न र
हामी त्यहीँ जानुपर्छ त हो कि। अब ठाउँ चाहिँ हेर्दाखेरि एकदम बवाल छ कि साथीहरू होइन, एकदमै सिरियसली कुरा गरिरहेको छु होइन, अहिले चाहिँ मजाक होइन। अब त्यो ठाउँ चाहिँ एकदम बवाल छ हाम्रो डोल्पामा होइन, एकदमै यस्तो सुन्दर सुन्दर ठाउँहरू छ, कति छ कति छ। यो चाहिँ डोल्पाको सबभन्दा माथिको होइन गाउँ, एकदमै हाइएस्ट छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आमामामा, समुद्र चाहिँ माथि छ, स्वर्ग चाहिँ तल छ भनौँ न होइन। स्वर्ग चाहिँ तलपट्टि, समुद्र चाहिँ माथिपट्टि, एकदम बबाल छ कि कुरै छोडिदिनु। बयान तारिफ के गरौँ होइन, के गरौँ होइन, पुरा यति सुन्दर ठाउँ छ कि होइन, कुरै छोडिदिनु। आजभोलि लेकतिर डुल्न एकदम मजा आयो क्या, एकदमै छुट्टै आनन्द, आहा, कुरै छोडिदिनु क्या साथीहरू। फुलहरू पनि यस्तो दामी दामी फुलेको छ होइन। आमामामा। गाइस, अब यो ठाउँको होइन तारिफ गरेर कति गर्नु कति गर्नु के साथीहरू। आमामामा, है ठाउँ हेरेरै उ गर्नु, ठाउँ हेरेरै तपाईँ गर्न सक्नुहुन्छ। एकदम दामी, एकदम बबालको, एकदमै एकदम दामी ठाउँमा होइन आएको छौँ हामी चाहिँ आज। एकदम बिहान बिहान तपाईँ देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बबाल हो। यो चाहिँ पुरा होइन हाम्रो गाउँको माथि टप टावर, भ्यू टावरमा आएको छौँ हामी चाहिँ होइन। खासमा चाहिँ अब यहाँ चाहिँ हाम्रो यो ठाउँको नाम चाहिँ हामीले चाहिँ भ्यू टावर राखिदिएको छौँ। कहिलेकाहीँ घुम्न मन लाग्यो भने होइन, मन अलिकता भारी एकदम स्याड भयो भने चाहिँ होइन सिधा दौडेर यहाँ आउँछौँ हामी चाहिँ केटाहरू मिलेर। त्यही हो साथीहरू, ठाउँ चाहिँ एकदम बबाल, हेर्ने लायकको, बस्ने लायकको एकदम बबाल छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यी पाटन होइन एकदम बबाल छ पुरा, चारैतिर पुरै चारैतिर बादलै बादल, डाँडै काँडा, डाँडा डाँडा, एकदम बबाल भएको ठाउँ छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बबाल छ क्या साथीहरू, चित्त बुझ्छ कि यहाँ आयो भने चाहिँ होइन, एकदमै ठाउँ बबाल छ होइन। सो होइन त्यही हो साथीहरू। अब यहाँभन्दा अझै माथि टपमा गयो भने एकदम झन् बबाल देखिन्छ क्या साथीहरू। अब केटाहरू चाहिँ कोही क्यामेराम्यान कोही के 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 भएर छन् होइन। त्यही हो साथीहरू, गाह्रो छ नि त अब गाउँ होइन तल छ होइन, एकदम तल देखिरहेको छ। एकदमै बादल मुनि कुहिरो मुनि एकदमै होइन हरियाली ठाउँ होइन, खोज्दै खोज्दै अन्दाजमा आइसकेको छौँ होइन। अब तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरा चुक, हाम्रोतिर चाहिँ चुक भन्छ होइन, दाङ्लो चाहिँ यहाँ छ।
दाङ्लो चाहिँ यहाँ छ,
यसलाई चाहिँ
यो खायो भने चुकुल्लो महसुस हुन्छ साथीहरू, खाएर देखाउँछु है म।
यो चाहिँ थोलो चुकुल्लो होइन, यो चाहिँ पुरा थोलो चाउरो भन्छ यसलाई चाहिँ, थोलो चाउरो। गर्छ यो शरीर पनि। अब त्यही हो, अब यो चाहिँ लग्नुपर्ने छ। अब दुईजना चाहिँ दाइ र त्यो भाइ चाहिँ उतातिर गएको छन् ढोका ल्याउन। अब हामी चाहिँ यो पुरा तिनीहरूको लागि र हामीहरूको लागि चाहिँ हामी दुईजनाले यो भारी पुर्याउने, अनि तिनी दुईजनाले चाहिँ ढोका उताबाट दुईजनाको लागि चाहिँ हामी दुईजनाको लागि, तिनी दुईजनाको लागि, चारजनाको लागि चाहिँ भारी पुर्याउने प्लान भएको छ। र साथीहरू अब हामी चाहिँ यो चुक चुर्ने काम रेडी गर्नेछौँ त, स्टार्ट गर्नेछौँ त। ल साथीहरू स्टार्ट गर। अब मौसमको भर हुँदैन भने हो गाइस, अघि त यस्तो बबाल कुहिरो लागिरहेको थियो, अहिले भर्खरै यी यत्रो दामी पुरा दामी एकदम खुलेर होइन यस्तो दामी देखिरहेको छ कि गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि उता नजिकै पुरा झर्ना पनि छ, यी अस्ति पनि यहाँ थियौँ। चुक पनि अब यो चुक चाहिँ पुरा भइसकेको छ रेडी। त्यही भन्दैनन् क्या अब के को र मौसमको भर पर्नु हुँदैन भनेर नाम पो काट्नु भएन होइन, दुःख मान्छन् क्या। अब त्यही हो, अब खासमा मौसमको चाहिँ भर पर्नु हुँदैन भने यही हो। अघि नै यस्तो दामी पानी पर्ला जस्तो थियो होइन, अहिले यस्तो क्लिन भएछ। यो चुक चाहिँ पुरा बबाल दामी चुक छ, हरियो होइन। त्यही हो साथीहरू, दुईजना चाहिँ माथि डाँडा बारी त्यो छोरोको सिधा माथि गएछन्, अब कतिखेर आउँछ। हामीले चाहिँ भारी पुर्याइसकेको छौँ। अब टोलीहरूले चाहिँ पुरा भारीसारी बनाएर पनि अब घर हिँड्ने भइसकेको छ। लागौँ त टोलीहरू, अब घरको यात्रा हाम्रो सुरु भइसक्यो होइन। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ क्या हिँड्छु निकै। यस्तै हो गाउँले पारा जिन्दगी चलाउनुपर्छ होइन, जसरी पनि चल्छ इजिली सिक्नुपर्छ चलाउन फेरि। अनि मान्छे अनि हातेर पनि कहिले हुन्छ र भने जिन्दगी यस्तै हो हाम्रो।
छोराले भारी कस्तो बोकेको त देखाउनु।
भारी त लगभग ठुलो चुको भारी मात्रै हो यो चाहिँ, पुरा अचार बनाउनु पर्छ घरमा लगेर। यो चाहिँ एकदम स्पेसल हुन्छ क्या चुकको अचार, त्यही भएर चाहिँ यत्रो मिहिनेत गरेर लगिरहेको छौँ। जङ्गलमा पुगिसकेको छन् केटाहरू, प्रवेश गरिसकेको छन् जङ्गलमा होइन। अब चाहिँ अब चाहिँ मङ्गल सङ्गल त त्यस्तै हो। ढाँगो टोपी लगाएको अब स्वाद छ कि छैन गाइज कमेन्ट गर्नु होला। अब त्यही हो। अब एकदमै यहाँ चाहिँ वातावरण पनि पुरा एकदमै कुल छ क्या साथीहरू, एकदम दामी छ। यो चाहिँ हाम्रो देउरालीमा धादा भन्नु त भन्ने ठाउँमा घर छोडेर नजा होइन। आज टाउको दुखिरहेछ, माथि लेकतिर गएर झ्यामझुम लाएर होइन। अब चाहिँ बाटो तताइरहेको छौँ हामीले चाहिँ घचाघच। अब कतिखेर पुगिने हो त्यो त थाहा छैन, अब हिँडाइ अनुसार हो कतिखेर पुग्छ होइन केटो। अब केटा त हिँडिसकेका छन्, टाउको चाहिँ फेरि ओभरै दुखेको छ क्या, के गर्दो कुरै कसले टाउको क्या जस्तो गर्दछ। आम्मामामा बैरी दुख्दो। भारी चाहिँ यस्तै हो। अब आम्मामा ठाउँ पनि एकदमै निकै नराम्रो छ कि, निकै तारिफ गर्ने टाइपको चाहिँ एकदमै राम्रो ठाउँ छ, कुरै छोडिदिनुहोस्। तर मोबाइलमा स्पेस र मोबाइल चार्जर नटेकाउने भएर चाहिँ अलिक प्रब्लम हुन्छ, केही छैन। रुको रे जरा